वडा स्तरीय भूपू सैनिक प्रहरी सञ्जालका सचिव आफ्नो अत्यन्त व्यस्तताका बावजुद पनि समय व्यवस्थापन गरेर पाल्नुभएका तिलोत्तमा नगरपालिकाका आदरणीय नगर प्रमुख रामकृष्ण खाँडज्यू, कार्यक्रममा आतिथ्यता ग्रहण गरिरहनुभएका तिलोत्तमा नगरपालिकाका कार्यपालिका सदस्य नरबहादुर छन्तेलज्यू, यसै गरी कार्यक्रममा आतिथ्यता ग्रहण गरिरहनुभएका संयुक्त सैनिक कल्याणकारी महासङ्घका जिल्ला अध्यक्ष किशन बहादुर थापाज्यू, लुम्बिनी प्रदेशमा यो जिल्ला सैनिक डाइरेक्टरेटमा कार्यरत र आजका प्रमुख प्रशिक्षक आदरणीय अनररी क्याप्टन पुरन शाहीज्यू, वडा सदस्यज्यूहरू, आठवटै टोल विकास संस्थाका अध्यक्षज्यूहरू, लुम्बिनी प्रदेशमा यो जिल्ला सैनिक डाइरेक्टरेटमा कार्यरत र आजका प्रमुख प्रशिक्षक आदरणीय अनररी क्याप्टन पुरन शाहीज्यू, वडा सदस्यज्यूहरू, आठवटै टोल विकास संस्थाका अध्यक्षज्यूहरू, भूपू सैनिक तथा प्रभु सैनिक प्रहरीहरूलाई समेटेर वडाले एउटा सानो भए पनि कार्यक्रम गर्न पाउँदा वडा नम्बर 6 कार्यालय र व्यक्तिगत रूपमा
धन्यवाद छ। कार्यक्रम छ र त्यसपछि उहाँ भर्खर सुबेदार पहल सिंह काउचा साहब र सम्झना नानी चाहिँ आउँदै हुनुहुन्छ। गानाको बोल छ गोर्खे खुकुरी।
भूपूहरू एकजुट भएर हाम्रो वडाको मुहार चेन्ज गरौँ। यहाँहरू सबै लाग्नुभयो भने के सम्भव छैन। यहाँ आज हामी सबैसम्म नगर प्रमुख यहीँ हुनुहुन्छ, वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्य यहाँ हुन्छ, टोल विकास समिति यहाँ हुन्छ र यत्रा सारा भूपू सैनिक प्रहरी हुनुहुन्छ र त्यसको परिवार हुन्छ। यो हामी सबै मिलेर यो शक्तिलाई साथमा लिएर हिँड्यो भने मात्रै यो वडाको समग्र विकास हुन सक्छ भन्ने अठोटका साथ हामीले यस वडामा रहनुभएका सम्पूर्ण भूपू सैनिक तथा प्रहरीहरूलाई सङ्गठित गर्ने प्रयास स्वरूप हामीले केही समय अगाडि यो सञ्जाल हामीले गठन गर्यौँ। हामीले सञ्जाल मात्रै गठन गरेनौँ। धेरै ठाउँहरूमा कस्तो हुन्छ भने एउटा संस्था गठन गरिदिने र अल्पत्र छाडिदिने, ल अब आफै हिँड भनेर छाडिदिने। त्यो नगरेर कमसेकम हामीले यो संस्थालाई गठन गरिसकेपछि एउटा कार्यक्रम पनि गर्न दिनुपर्छ। सबै यो वडाभित्र रहेका सबैसँग जोड्नुपर्छ, यसलाई एउटा बलियो संस्थाको रूपमा अगाडि लैजानुपर्छ। त्यसका लागि हामीले आफ्नो सिलिङ बजेटबाट भए पनि केही सम्बोधन गर्नुपर्छ भनेर यस वर्षको चाहिँ सिलिङ बजेटबाट हामीले भूपू सैनिक प्रहरी सञ्जालका लागि हामीले 2 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ भन्ने सोच राख्यो भने हामी अगाडि बढ्न सकिँदैन। यो देश तपाईँ हामीले नै बनाउने हो। कोही चन्द्रमाबाट पनि आइदिनेवाला छैन, कुनै मङ्गल ग्रहबाट पनि आइदिने छैन। तपाईँहरू गर्न सक्नुहुन्थ्यो। आज असङ्गठित हुँदाखेरि खासै धेरै केही गर्न सक्नु भएको छैन। केवल आफ्नो र आफ्नो परिवार विभिन्न विभागका कार्यक्रमहरू छन्, सायद त्यही कारणले केही छुटपुट नआउनु भएको होला, होइन भने अधिकांश आउनु भएको छ। अपवादमा बाहेक, केही अपवादमा बाहेक भूपूहरू गएको छ। आज युवा विद्यार्थीहरू विविध कारणले चाहिँ देशबाट वहन गरिदिनका लागि पनि म विनम्रताका साथ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। परिस्थितिमा यो देशलाई चाहिँ अगाडि बढाउने जिम्मा फेरि पनि यसभन्दा अगाडि विभिन्न जिल्लामा पहाडमा रहनु भएको थियो होला, त्यहाँबाट बसाइसराई गरेर भनिएको छ। यहाँहरू सेवारत रहँदा विभिन्न पल्टनमा रहनु, कुलतमा लागेको, दुर्व्यसनमा फसेको र विविध अपराधमा संलग्न भइरहेको अवस्था छ। यसले व्यक्तिगत रूपमा यहाँहरूलाई पनि पिरोलेकै छ र यसको कारणले समाज पनि पिरोलिएको अवस्था छ। त्यस निकायमा कार्यरत हुनुहुन्थ्यो अथवा जुन जुन देशको सेना वा प्रहरीमा कार्यरत हुनुहुन्थ्यो, सेवानिवृत्त जीवनपछि प्राप्त गर्ने विभिन्न सेवा सुविधाहरूका बारेमा विविध कानुनी अडचनहरू पनि थिए होला। त्यसबारेमा पनि एउटा प्रशिक्षण कार्यक्रम राखिएको थियो, त्यो पनि यहाँलाई पक्कै लाभदायी भयो होला। कतिपय प्रश्नहरू यहाँ तपाईँहरूले पनि सोध्नुभयो, त्यसको प्रश्नको जवाब पनि पाउनु भएको छ। यो कार्यक्रमले त्यो पनि यो कार्यक्रमको उपलब्धि त्यो पनि रह्यो भन्ने मैले ठानेको छु। साथसाथमा नगर प्रहरीलाई मैले अनुरोध गरेको थिएँ, आज समाजमा चाहिँ यो गाउँठाउँमा विपद आइपर्यो भने सबै पल्छिने, पछाडि हट्ने वातावरण बन्दै गएको छ। त्यसकारणले आफ्नो जीवनकालमा, आफ्नो चाहिँ सक्रिय जीवनकालमा यहाँहरूले जस्तासुकै विपदसँग पनि जोखिम मोल्नुभयो र विपद जनतालाई विपद मुक्त बनाउनु भयो। त्यसकारणले अब आफ्नै गाउँ समाजमा आफ्नै छरछिमेकलाई विपद मुक्त बनाउनका लागि पनि यहाँहरूको अग्रणी भूमिका रहन्छ। त्यो दिशातर्फ पनि यहाँहरू अग्रसर हुनका लागि मैले यहीँबाट म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो गाउँठाउँ, यो वडाको र यो नगरको विकास गर्नका लागि आजका दिनसम्म यहाँहरूले जुन भूमिका खेल्नुभएको छ, यस।
हाम्रा बहिनीहरू आउँदै हुनुहुन्छ, ग्रीष्म थापा र सिरिया विक। गानाको बोल छ मिक्स गाना छ, त्यसैले यो बहिनीहरूलाई यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। साथै ट्र्याक बजाइदिनु हुन प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्छु। देखि लिएर हरेक समस्याको समाधान सम्बन्धी जानकारी
हुनुहुन्छ जेठो छोरा।
नेपालको सेन्स
अब नेपालको सेन्स या उपरथी।
मलाई पनि ज्यादै आज खुसी लागेको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष र जनप्रतिनिधि कर्मचारी साथीहरूले भूपू सैनिकहरूका लागि उहाँहरूको पुनर्मिलन, कानुनी ज्ञान र भेटघाटका लागि बजेट विनियोजन गरेर यो ज्यादै महत्त्वपूर्ण कार्यक्रम राखेको रहेछ। यसको लागि म सबै भूपू आदरणीय महानुभावहरू, तिलोत्तमा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष, कार्यपालिका सदस्य, नगरसभा सदस्य र कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र आउने दिनमा तिलोत्तमा नगरपालिकाको वडा नम्बर 17 सबै वडाहरूमा यस्तो भूपूको कार्यक्रम हुनेछ भन्ने कुरा पनि म तपाईँलाई विश्वास दिलाउन चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम ज्यादै नै महत्त्वपूर्ण कार्यक्रम हो। अघि हाम्रो म अलिक ढिलो पनि आएँ, यसको लागि म क्षमा प्रार्थी छु। अलि समयमै आउने, अघि मैले भने हाम्रो लोकबहादुर दाई गुरुङलाई, तर यो कार्यक्रम तपाईँले चैतमा राखेको भए ज्यादै उत्तम हुन्थ्यो। आज यो सामाजिक दिन पनि हो, धेरै विवाहबारीहरू छन्, सहभागी अलिक कम हुनुहुन्छ, हामी पनि थुप्रै ठाउँमा जानुपर्ने, ढिलो पनि आइयो। धेरै भूपूहरूको महत्त्वपूर्ण विचारहरू सुन्नुपर्ने, भूपूहरूको चाहिने हामीले सङ्गत गर्नुपर्ने, भूपूहरूको कारणबाट मुलुकको निर्माण विकास, अझ विशेष गरेर अनुशासन, मान सम्मान, उहाँहरूको एकतालाई हामीले आत्मसात गर्ने र तिलोत्तमा नगरपालिकाको लागि अझै अगाडि बढाउन मद्दत पुग्ने थियो। सामाजिक दिन पारेर अरू बिहाबारीको दिन बाहेकका दिनलाई हामीले रोज्यौँ भने त्यसमा हाम्रो सहभागी धेरै हुनुहुन्छ। आज धेरै बिहाहरू छन् टोलमा, छिमेकमा, त्यसले गर्दा पनि अलिकति सबैजना सहभागी हुन सक्नुभएको छैन। त्यो हामीले व्यवस्थापन गर्ने कुरामा पनि म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र विशेष गरेर नेपालमा भूपूहरूको महत्त्वपूर्ण योगदान छ। त्यसलाई हामीले यहाँ त्यसलाई चलायमान बनाउने, त्यसलाई गतिशील बनाउने र उहाँहरूको माध्यमबाट मुलुकको निर्माण र विकासमा चाहे शिक्षाको क्षेत्र होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा लाई हामीले चलायमान बनाउने, गतिशील बनाउने काममा हामी सबै मिलेर गर्नुपर्छ। अब भूपूहरू, अझ विशेष गरेर भारतीय भूपूहरूको नेपालको निर्माणमा ठुलो योगदान छ भारतीय भूपूहरूको। र अहिले जुन किसिमको भारत सरकारले भारतीय सैनिकमा जुन किसिमको अग्निवीरको लगाएको छ, त्यसले अघि हाम्रो पुरन साईजीले भने जस्तो केही वर्षपछि त भूपू नै नरहने स्थिति आयो नेपालमा। त्यसले गर्दा यो कुरालाई अगाडि बढाउन नेपाल सरकार लागि पर्नुपर्नेछ। जुन 1950 को नेपालको सन्धि भारतसँग भएको थियो, त्यो सन्धिमा के थियो भूपूहरूको बारेमा? नेपाली युवा मानिसहरू, नेपाली युवाहरू भारतको सैनिकमा भर्ती हुने, 17 वर्षसम्म उहाँले चाह्यो भने सेवा गर्ने, त्यसपछि 32 वर्षसम्म पनि सेवा गर्ने र पेन्सन प्राप्त गर्ने जुन किसिमको सन्धि सम्झौताहरू थियो, त्यसमा अहिले भारतीय सरकारले भारतीय सैनिकले जुन अग्निवीर लगाएको छ, त्यसले युवाहरूले 4 वर्ष मात्रै सेवा गर्ने र 4 वर्ष पछि 25%लाई त्यहाँ त्यो सैनिकलाई राम्रो लाग्यो, भारतीय सरकारलाई लाग्यो भने उहाँहरूलाई निरन्तरता दिने, 75% युवाहरू फेरि फर्केर घर आउनुपर्ने र पेन्सन पनि नपाउने, यस्तो किसिमको यो अग्निवीरको चाहिने ले बनाएको छ। त्यसले गर्दा यो सैनिकमा निरन्तरतामा यसले बाधक बनेको छ। देखि नै यही अग्निवीर बनेको छ। यसले गर्दाखेरि सरकारले बेलैमा भारतीय सरकारसँग 1950 को सन्धिलाई कार्यान्वयन गराउने कुरामा सरकार अगाडि बढोस् भन्ने पनि कुरा राख्न चाहन्छु। कुरामा यहाँको शिक्षालाई रूपान्तरण गर्ने कुरामा, यहाँको स्वास्थ्यमा परिवर्तन गर्ने कुरामा हामी अगाडि बढ्न सकिन्छ। त्यसमा यहाँहरूको साथ लिएर हामी अगाडि बढ्ने भन्ने कुरा पनि म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तिलोत्तमा नगरपालिकाले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र सामाजिक क्षेत्रमा ज्यादै महत्त्वपूर्ण कामहरू गरेको छ। हामीले तिलोत्तमा नगरपालिकामा महिलाहरूको लागि विशेष गरेर गर्भवती र सुत्केरी महिलाहरूको लागि भिडियो एक्सरे, युएसजी निःशुल्क गरेका छौँ। आमाहरू गर्भमा रहेका बालकका कारणले, बालबालिका कारणले आमाहरूको ज्यान जोखिममा छ। त्यसले गर्दा समयमै युएसजी भिडियो एक्सरेहरू गरिराख्नुपर्छ गर्भवती रहँदाखेरि, र सुत्केरी भएपछि पनि भिडियो एक्सरे गर्नुपर्छ भन्ने। स्वास्थ्यको लागि पनि गर्भमा रहेका बालबालिकाको स्वास्थ्यमा र आफ्नो स्वास्थ्यको लागि पनि भनेर हामीले निःशुल्क भिडियो एक्सरेको व्यवस्था गरेका छौँ। प्रतिदिन 25 रुपियाँ एउटा विद्यार्थीको लागि, 5 क्लाससम्म सङ्घीय सरकारले 15 रुपियाँ दिन्छ। हामीले त्यसले गर्दा उनीहरूलाई विद्यालयमा पढाउँदाखेरि हामीले दिवा खाजाको व्यवस्था गरेर उहाँहरूको स्वास्थ्यमा सुधार ल्याउनुपर्छ। पढ्न जाने चलन बढेको छ, तथापि जसै त्यो परिपाटी अहिलेका युवाहरूले पनि आत्मसात गर्नुहुनेछ। हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र यो हाम्रो पुरन साईजी आएर हाम्रो आदरणीय पुरन साईजीलाई पनि म आग्रह गर्न चाहन्छु। साहबलाई हाम्रो प्रेमबहादुर पुनको गरेको छु, म गरेका छौँ। म सम्मानित हुने मातालाई स्वस्थ र दीर्घ जीवनको पनि शुभकामना सहित।
सुबेदार पहल सिंह काउचा साहब र सम्झना नानी चाहिँ आउँदै हुनुहुन्छ। गानाको बोल छ गोर्खे खुकुरी। वा भर्खर पूर्व सैनिक तथा प्रहरी सञ्जाल वार्ड नम्बर 6 का अध्यक्ष समाजसेवी आदरणीय सर लोकबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्दै म यस संस्थाको सदस्य सचिव तथा आजको सञ्चालक निम श्रेष्ठले कार्यक्रम गर्दै गर्दा कुनै पनि त्रुटिहरू मर्यादा गरम तलमाथि भएको खण्डमा क्षमा याचना गर्दै म पनि ओझल पर्न चाहन्छु। धन्यवाद। जय बुबु, नमस्कार।
तपाईँको दशौँ महिनामा लागेको छ र यो अहिले हाम्रो वडा स्तरीय र यो जो सङ्गठन गठन भयो, यो हाम्रो पूर्व सैनिक तथा प्रहरी सञ्जाल र वडा कार्यालयको यो संयुक्त कार्यक्रम हो। र म धेरै बोल्नुभन्दा पनि आज हाम्रो निम्तोलाई स्वीकार गरेर जति पनि अतिथिहरू र पूर्व सैनिक तथा दिदीबहिनीहरू आइदिनु भयो, सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रा जो नगर और वडाका शिष्ट नेताजीहरू हाम्रो माझमा हुनुहुन्छ, म एउटा अनुरोध के गर्न चाहन्छु भने जो सुनौलमा हाम्रो पूर्व सैनिक स्मारक बन्दै रहेको छ भने हाम्रो तिलोत्तमा नगरपालिकाबाट आर्थिक सहयोग अझैसम्म भएको छैन र यहाँ स्थानीय सरकारहरू यहीँ हुनुहुन्छ, हाम्रा जनप्रतिनिधिहरू छ, उहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि तिलोत्तमा नगरपालिका कहिले पनि पछि नहोस् भन्न चाहन्छु र जति छिटो चाँडो हुन सकोस् यो पूर्व सैनिक स्मारकको लागि आर्थिक विनियोजन होस् भन्न म अनुरोध गर्न चाहन्छु। हामीले वडा स्तरीय बचत तथा सिलिङबाट जो हामीले 2 लाख हामीलाई विनियोजन गरिदिनु भयो, हाम्रो वडा अध्यक्ष तिलोत्तमा नगरपालिका वार्ड नम्बर 6 का जनप्रतिनिधि तथा बौद्धिक व्यक्तित्व, उहाँलाई मैले हाम्रो पूर्व सैनिकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि उहाँले यस्तै गरेर हामीलाई यसै गरेर आर्थिक बजेट छुट्याइदिनु होला भन्ने म अग्रिम अनुरोध पनि गर्न चाहन्छु। अरू म राख्दै आजको यो औपचारिक कार्यक्रमलाई मैले यहीँ बिट मार्दै आफ्नो भनाइहरूलाई यहीँ अन्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै म पनि बिदा भएँ। हवस् त, नमस्कार, जय भूपू।